बताइदिनु न अङ्कल।
अब त्यसो भए यहाँ यी नजिकै आएर बसेर गफ सबैले सुन्दाखेरि यसबारे जानकारी पाइयो यो होइन। सर्वप्रथम त यी रुखका हाँगा होइनन्, जमिनदेखि माथिको यहाँ एउटा चिज पनि छैन। जमिनदेखि मुनि भएका चिजहरू मात्रै यहाँ राखिएको छ। भनिसकेपछि जमिनदेखि माथिकालाई हामीहरू काठ भन्छौँ, हाँगा भन्छौँ, मुढा भन्छौँ होइन। तर यो चाहिँ रुखका हाँगा, मुढा, दाउरा होइनन्। यी सिर्फ जमिनदेखि मुनि भएका चिजहरूलाई यहाँ कलाको रूपमा निर्माण गर्ने काम गरिएको छ। त्यसले गर्दाखेरि रुखका जरामा कला हुन्छ भनेर पत्ता लगाउन चाहिँ निकै गाह्रो कुरो रहेछ।
हजुर।
रुखका जरामा कला हुन्छ कि हुँदैन, रुखका जरा खोतल्ला दिनभरि कला पाइन्छ कि पाइँदैन, रुखका जरा पाए दाउरा भइदियो भने त बेकार हुन्छ, खन्नुको कुनै औचित्य हुँदैन। त्यसले गर्दाखेरि रुखका जरा जहाँ भेटिन्छन् ती रुखका जरासँग एकछिन बसेर गफ गर्नुपर्छ, ती रुखका जराका भाषा बुझ्नुपर्छ, आफ्ना गुनासा उसलाई राख्नुपर्छ, उसको पीडा आफूले सुनिदिनुपर्छ र ऊ के बन्न चाहन्छ म त्यो बनाउँछु, मलाई के बनाउन मन लागेको छ म त्यो कुरो बनाउन सक्दिनँ। यसमा फरक भिन्नता त्यति छ होइन। र त्यो रुखका जरामा कला देखिने आँखा चाहिँ कता कता ममा खुलेको जस्तो मलाई लाग्छ। स्वस्थानीमा कामदेवले तेस्रो कामदेवलाई महादेवले तेस्रो आँखाले भस्म गरे भनेर कथा पढ्छौँ नि हामी। मलाई लाग्छ यो पनि मेरो तेस्रो आँखाको उपज हो जस्तो लाग्छ। दोस्रो आँखा हुने भए चाहिँ सबले टिपेर लिएर हिँड्थे, जङ्गलमा पाइने कुराहरू अथवा चाहिँ के भनेदेखि खोलामा पाइने कुराहरू अथवा चाहिँ पहरामा पाइने कुराहरू, जो डिजास्टर भएको ठाउँ हो त्यस ठाउँमा यी जराहरू बढ्ता रूपमा पाइन्छन्। र त्यो रुखका जराबाट अब बनाइयो चाहिँ के त फेरि होइन, कला त भनियो, के बनाइयो त भन्दाखेरि हाम्रो समाजमा भएका सामाजिक, आर्थिक, राजनैतिक व्यङ्ग अथवा विकृति, विसङ्गति सारा कुराहरूलाई चाहिँ मैले यो कलाको माध्यमबाट उजागर गर्न सकिने एउटा विधाको रूपमा लिएँ। मान्छेहरूले उपन्यास, कथा, निबन्ध, कविता, मुक्तक, गजलका विधाहरू जसरी सिर्जना गरे, त्यसै गरी रुखका जराहरूबाट पनि एउटा विधा निक्लिँदैछ भन्ने मैले नयाँ कुरो यसभित्रबाट पाएँ। र रुखका जराहरू बोल्दो रहेछन्, रुखका जराका भाषा हुँदो रहेछन्, रुखका जराले मानव समाजका कुरालाई चित्रण गर्न सक्ने रहेछन् भन्ने कुराहरू पनि मैले यिनै रुखका जराहरूबाट थाहा पाएँ। मैले हेर्दाखेरि रुखका जराहरूमा धेरै कुराहरू पाइन्छ। जस्तो मैले यहाँ एउटी नारी भेटेँ। यी नारी डोको बोकेकी छन्, टन्न डोकोभरि लाग्छ कुनै उनले सामान हालेकी छन्, दाउरा होला, चामल होला, धान होला, मकै कोदो जे बोकेकी छन्, हाल्नुपर्ने कुरा डोकोभरि हालेकी छन्। यो डोकोभरि हालेर पनि उनले आफ्नो भर्खरको काखको नानी हुनुपर्छ र बच्चा या छोरा या छोरी त्यसलाई पनि बोकेकी छन्। त्यो मात्रै होइन, उनले अझै पनि अर्को बोकेकी छन्। उनी बिहान बेलुका भइसकेकी छन् र पनि उनले यो भारी, यो भारी, यो भारी बोकेर उनी यो उकालो ओह्रालो गर्न सक्छिन्, यो उकालो यो ओह्रालो उनी गर्न सक्छिन्। त्यसैले नारी छ नि पुरुषभन्दा पृथक खालको चरित्र भएको, पृथक खालको क्षमता भएको, पृथक खालको पीडा र व्यथा सहन सक्ने क्षमता भएको महिला रहेछन्, हुँदो रहेछन् भन्ने मलाई महसुस भयो। आखिर यो के हो त भन्दा रुखको ठुटा हो। रुखको ठुटो भनेको यसको मुखबाट देखिन्छ, ठङ ठङ त्यो दुलो परिरहेको ठुटो। यस ठुटाभित्र मैले हेर्दाखेरि मैले यी चिजहरू पाएँ। यी बङ्गिएका चिजहरूलाई हातको रूपमा विकास गरिदिएँ, यी पछाडिपट्टि झुन्डिएका चिजहरूलाई ढोकाको रूपमा मैले यसलाई अलिकता आकृति दिने कामहरू गरेँ। र मैले एउटा हाम्रो समाजमा गाउँ बेसीको चलन वा जहाँ गाडीको सुविधा थिएन त्यस ठाउँमा नुन, तेल, भुटुन, मसलादेखि लिएर सारा खाद्यान्न वस्तुहरू लिएर जाने एउटा ट्रकको रूपमा लिँदा नि केही फरक पर्दैन। यसलाई हामीले ट्र्याक्टर हो भन्दा नि यी महिलालाई केही फरक पर्दैन। सामान ढुवानी गर्ने यी महिला त ट्रक हुन्, यी महिला त ट्र्याक्टर हुन्, यी महिला त बस हुन्, यी त डोजर हुन्, यी संसारका सम्पूर्ण कामहरू यिनी आफै गर्न सक्छिन् भन्ने सिलसिलामा एउटा महिलाको चरित्रलाई चित्रण गर्दै एउटा महिलाको दुःख र वेदनालाई मैले पोख्ने प्रयास गरेँ सिर्फ रुखको ठुटाबाट। भनिसकेपछि र यो यसलाई म एउटा राम्रो खालको हात्ती बनाइदिन्थेँ भनेर म सक्दैन थिएँ, किनभने म त्यो कालीगढ होइन कि चाहिँ के भनेदेखि ठुटा मुढाहरू कुदेर राम्रा पलङका चुडालहरू अथवा के घरका मन्दिरका चुडालहरू बनाउँ, त्यो म सक्दैन थिएँ, त्यो क्षमता मेरो थिएन। तर यी रुखका जरामा भएका चिजहरूलाई कलाको रूप दिएर बनाउन सकिने रहेछ भन्ने कुरो यसबाट नि चित्रण हुन्छ। एकछिन मानिलिउँ, म अर्को ठुटो देखाइदिन्छु। यो रुखको ठुटा हो।
केही होइन, टङ टङ्ती परेको, भङ्सी परेको होइन। अश्वत्थामा भन्ने एकजना योद्धाको महाभारतको युद्धमा ब्रेन नै मोडी झिकेर लगेपछि घाउ कहिले विषय भएन रे भनी कथा सुनेको छु महाभारतमा। ठ्याक्कै यसको चाहिँ के भने भङ्सी परेको छ, ठुटा हो, यताबाट दुलो परेको छ, यो दुलोभित्र टुटे निक्लिएको छ। मैले यताबाट हेर्दा के देखेँ, धार्मिक ग्रन्थहरूलाई अथवा धर्म शास्त्रलाई विश्वास गर्ने व्यक्तिहरूले यसलाई चाहिँ के भने हनुमान भन्ने हुन्छ, विभीषण भन्ने हुन्छ, होइन, सुग्रीव भन्ने हुन्छ, बाली भन्ने हुन्छ। ती पात्रको चित्रण गर्दाखेरि यस्तै देखिन्थ्यो। होइन होइन, ती हामी धर्मशास्त्रका कुरा छोडिदिउँ भन्ने हो भने यो मनरादेखि मानवसम्म सोसियोलोजीमा जो हामीले समाजशास्त्रमा हामीले अध्ययन गरेका छौँ, मान्छेको विकासको विकासक्रम यसै गरी सुरुवात भएको थियो। जुन बेला मानवहरूले कपाल काट्नुपर्छ, दारी काट्नुपर्छ, सुग्घर सफाइ गर्नुपर्छ भनेर जानेका थिएनन्, अथवा उनीहरूको घर कहाँ हो भन्ने कुरो बास बस्ने ठाउँको ठेगान थिएन, ग्रुप र झुन्डाको रूपमा हिँडेर रुखका फेदहरूमा ओडारहरूमा बस्ने बेलाका आदि मानव हुन् भन्दा केही फरक पर्दैन। मैले यो आदि मानवलाई एउटा भिन्न रूपको अर्को कला निर्माण गर्न सक्ने खालको क्षमता मसँग थिएन। हेरेँ मैले, यस्तै देखेँ, पाएँ मैले, जो थियो ऊ के बन्न खोज्थ्यो म त्यही बनाउँछु, म ऊ कतातिर जान खोज्छ म त्यतै धकेलिदिन्छु, मतिर आऊ भनेर मैले तान्न थालेँ भने यो कला बन्दैन। यो कलाको पहिलो विशेषता भनेको नै के हो त भन्दा उसले के बन्न चाहन्छ। त्यसैले यो कला मलाई लाग्छ यो नेपालको एक मात्रै यो सङ्ग्रहालय हो जहाँ रुखका जराहरूबाट मात्रै कला निर्माण गर्ने कामहरू गरिएको छ। किनभने यो मैले अन्त गरेर देखाएको छैन, न मैले काहीँ सिकेँ, न मसँग कोही चेला बन्न आयो। त्यसले गर्दाखेरि यो अलिक पृथक खालको कला हो भन्छु। अब यहाँ जोड्ने कुराहरूको कुरा आउँछ नि, जोडेको छ कि टाँसेको छ कि यसलाई के गरेको छ कि भन्दा यहाँ केही गरिएको छ, एउटै काम गरिन्छ। यो छोटा यो टुक्रा यदि यहाँ नभइदिएको भए यो कला यसरी लडेको, यसरी सुतेको अवस्थामा हुन्थ्यो। त्यसले गर्दाखेरि यसको सक्कली रूप देखिँदैन थियो, जति उठेर देख्न सकिन्छ। त्यसैले यसलाई उठाइदिनको लागि, ठडाइदिनको लागि अडिने वेट, यसको वेट यसले भार वहन गरेर राख्न सकिन्छ। त्यही दृष्टिकोणले मात्रै यसलाई सपोर्टिङको रूपमा यसलाई राखिएको छ। र कतिवटा कलाहरू यस्ता छन् कि जो तलको सपोर्ट नभइकन पनि अडिने गर्छन्, तिनले पनि एक एकवटा बिम्बहरू बोकेका छन् हाम्रो समाजका। जस्तो मैले कतिवटा कलाहरू भूकम्प पछाडि निर्माण गरिएका कला पनि छन्। मैले यहाँ मेरो नजिकमा एउटा कला फेला पारेँ। यो कला मैले भूकम्प गए पछाडि वैशाख 12 गते पछाडि बनाएको कला हो यो कला। यो कलामा मैले के देखिरहेको छु, एउटा कोही मान्छे छ, बालक छ, वृद्ध छ अथवा कोही छ रोइरहेको छ, मुन्टो निहुरा रोइरहेको छ र ऊ एउटा हातले भन्छ मलाई बचाऊ, मलाई सहारा देऊ, मलाई चाहिँ के भनेदेखि ठुलो सङ्कट र आपद विपत्तामा परेको छु भन्ने भाव यसले व्यक्त गर्छ। यो रुखको जरालाई मैले कोतरी कोतरीकन दुलो पारेर खोपेको छैन, यो हातलाई बङ्ग्याएर लगेर उसको टाउको नजिक जोड दिने काम गरेको छैन, यो हात तलतिरपट्टि फर्केको थियो मैले माथितिरपट्टि लगेर प्लास्टर गरेर राखिदिएको होइन। यो रुखको जराको बनोटै यस्तो खालको बनोट थियो, यसका खुट्टाहरू यसै गरी आएका थिए, यसका यताबाट उब्रिएको हातले रोएको जस्तो आवाज हुन्थ्यो कि दैवी प्रकोपमा परेको, भूकम्पमा परेको मान्छेको पीडा र व्यथा, रोदन र क्रन्दन र चित्कारलाई यसले चाहिँ के भने प्रतिनिधित्व गर्छ भनेर मैले एउटा कला बनाएको थिएँ। अब योभन्दा अचम्मको म एउटा कुरा बाबुहरूलाई के सुनाउँछु भने जति पनि मान्छेहरू हामीले जति नयाँ देख्छौँ ती मान्छेहरूको एक एकको अनुहार कसैसँग नि मिल्दैन। मान्छेका हरेक व्यक्तिका अनुहारहरू अलग अलग, जम्लेका व्यक्तिका एउटै अनुहारै हुँदैन। एउटै जम्लेका व्यक्तिका अनुहार एउटै हुने हो भने दाजु र भाइ जम्लेका थिए भने दाजु भाइको बिहे गर्दाखेरि घरि दाजुको श्रीमती भाइकोमा पस्नु पर्ने, घरि भाइको श्रीमती दाजुकोमा पस्नु पर्ने, झुक्किएर कोठाहरूमा थाहा पाउँछ नि त उनीहरूले आफ्नो लोग्ने कुन चाहिँ भनेर। अनि उनीहरूसँगै लुगा चेन्ज गरेर आज मैले रातो लगाएको छु, बेलुका रातो लुगा लगाएर आएको चाहिँ तैँले मेरो पतिबाट सम्झोस् भनेर उसले भने हुँदैन नि। अनुहारबाट चिन्छ, लुगा लगाएर चिन्ने हो र होइन। भनेपछि पृथक यो रुखका जराहरूमा पनि संसारका सारा रुखका जराहरू हामीले नष्ट गर्दै हिँडौँ र ती रुखका जरा एक अर्कामा मिल्छन् त भनेर हेर्दाखेरि संसार सारा संसारमा गएर हामीले चाहिँ के भनेदेखि अफ्रिकाको जङ्गलमा गएर रुखहरू नष्ट गऱ्यौँ भने पनि यो आकृतिमा बनेको, यो आकृतिमा गएको, यसरी उठेको, यसरी बगेको अर्को रुखको जरा पाइने छैन। त्यसैले यी कलाहरू अत्यन्तै दुर्लभ छन्। म लियोनार्डो दा भिन्चीले बनाएको मोनालिसाको पिक्चर लाखौँको सङ्ख्यामा निकाल्न सकिन्छ। पब्लो पिकासोले बनाएका पिक्चरहरू करोडौँको सङ्ख्या निकाल्न सकिन्छ। तर रुखको जरामा बनेका पिक्चरहरू एकपछि अर्को मूर्ति कुनै पनि हालतमा बन्नै सक्दैन। त्यसैले यो अत्यन्तै दुर्लभ हुन्छ। एउटा चिज हराएपछि फेरि म यस्तै बनाइहाल्छु भन्न सकिँदैन। जस्तै यहाँ 200-250 सङ्ख्यामा हामीसँग कलाहरू होलान् यो सङ्ग्रहालयमा, एकको अनुहार अर्को कोहीसँग मिल्न सक्दैन। त्यसैले यो कलाको भिन्न खालको पृथकता छ।
भिन्न खालको यसको चाहिँ के भने अस्तित्व छ कि एक अर्का मेल खान नसक्नु। यहाँ महिलाका पिक्चरहरू 33% भन्दा बढ्ता रहेछन्। एकजनाले मलाई फेमिनिस्ट, म नारीवादी होस् त भनेर अलिकति आक्षेप पनि लगाउला जस्तो गरेर प्रश्न गर्नुभयो, उहाँले बुझेरै। पछाडि मैले हेरेँ किन यसरी मलाई नारीवादी भन्न खोजियो त भन्दाखेरि 33-34% नारीहरूको मूर्ति रहेछ र प्रत्येक महिलाहरूको मूर्तिलाई मैले हेर्छु यहाँ त एक अर्काको आकृति कसैसँग मिल्दैन। त्यसले गर्दाखेरि रूखका जराहरूमा पृथक पृथक खालको कला पाइने रहेछ। र त्योभन्दा पनि म तँलाई अर्को एउटा नौलो कुरो के भने कलाबाट हाम्रो समाजमा भइरहेका कुराहरूलाई चित्रण गर्न सक्छौँ भनेर मैले जस्तो युद्ध विराम देखाइदिएँ होइन। युद्ध विराम माओवादीहरूले सशस्त्र सङ्घर्ष गरे, युद्धमा गए, बन्दुक लिएर उनीहरू के भने समाज परिवर्तन गर्नतिर लागे, क्रान्ति गरे भने 15,000 मान्छेहरूको बलिदानी भयो त्यसमा। तर चाहिँ के भने जो उनीहरूले चाहेर त्यस्तो त सम्पन्न हुन सकेन। त आखिरी उनीहरूले शान्ति सम्झौता आइसकेपछि के भयो त भन्दा बन्दुक, विचार र चिन्तनले नेपाललाई उठाउनुपर्छ भन्ने भाव उनीहरूको आयो। ठिक त्यसैलाई प्रतिनिधित्व हुने गरी मैले युद्ध विराम अब नेपालमा क्रान्ति सम्भव छ, सम्भव तत्कालको अवस्थामा क्रान्ति सम्भव रहन्छ। यसको लागि भोलि अर्को नयाँ परिस्थिति सिर्जना भएपछि फेरि क्रान्ति होला, तर अहिलेको अवस्थामा छैन भनेर शान्ति सम्झौता पछाडि मैले यो युद्ध विराम बनाएको थिएँ। यस्ता खालका भावहरू बोक्ने कलाहरू धेरै छन् होइन। अब ती प्राकृतिक छन्, कुनै जोड घटाउ अथवा के भनेदेखि जो टाँसेर गरिएका छन्। त यही हेर्ने हो भने पनि एउटा नारी बन्धनमा छिन् जसलाई बाँधिएको छ। नारीहरू अहिले आफूलाई मुक्त सम्झन्छन् भनेदेखि उनीहरू भ्रममा छन्, उनीहरू वास्तवमा मुक्त छैन। किनभनेदेखि नेपालमा नारी र पुरुषको जनसङ्ख्या कसको बढी हो भनेर सोध्यो भन्दाखेरि महिलाको बढ्ता छ, महिलाको 52% पुगिसक्यो, 48% पुरुषहरू छन्। तर महिलाहरूलाई, बहुमत भएका महिलाहरूलाई अल्पमत भएका पुरुषहरूले तिमीहरूलाई प्रतिनिधि सभामा या संविधान सभामा तिमीहरूलाई चाहिँ 33% दिन्छु भन्दाखेरि मुन्टो हल्लाएर हुन्छ, हामीलाई त्यति भए पुग्छ भनेर मुन्टो हल्लाउने नारीहरू उनीहरूलाई अन्याय भएको हो कि होइन? बहुमतको शासन, प्रजातन्त्र यदि बहुमतको शासन हुन्छ भने महिलाहरूले भन्नुपर्ने पुरुषहरू हो तिमीहरू 48% छौ, तिमीहरूलाई 33% दिन्छु भन्दा पुरुषले मुन्टो हल्लाएर हुन्छ भन्न सक्ला? सक्दैन। त्यसले गर्दाखेरि यो भ्रम चाहिँ मैले महिलाहरू अझै बन्धनमा छन्, किनभने अहिले अंशका कुरा आइरहेका छन्, कानुनले अंश दिने निर्णय गर्यो, तर कुन बेलासम्म, जुन बेलासम्म उनीहरूले विवाह गर्दैन त्यो बेलासम्म विवाह भएपछि उसले अंश नपाएपछि त्यो उसले आफ्नो श्रीमान श्रीमती छोरा छोरी सासू ससुरा नाता गोता सारा कुरो चाहिँ के भने हुनबाट वञ्चित भएर बाउको सम्पत्ति खानको लागि उसले बस्नु परेपछि त्यो पनि नारीको लागि हक अधिकार दिएको हो भन्न सक्ने अवस्था छैन भन्ने मलाई यो नारीको पीडा व्यथाले यो कुरो इङ्गित गर्छ जस्तो मलाई लाग्छ।
हजुरले यो सुरुवात चाहिँ कसरी, पहिलो कुन हो हजुरको याद छ?
मेरो जीवनको पहिलो कला यो 48तिर मैले बनाएको हुँ।
उद्योग
बाटो खन्दाखेरि निक्लिएको कला हो यो। त्यो जरो पहिलो फर्स्ट थियो त्यसलाई हेर्नु। दोस्रोमा मेरो कला यो थियो, यो सेतो। यो सेतो चाहिँ मैले हिमाल जल्दैछ भनेर बनाएको थिएँ, त्यो थियो। तेस्रोमा मेरो यो कला थियो, मैले शहीद गेट भनेर बनाएको थिएँ यसलाई होइन। यसरी क्रमशः मैले आफ्नो कलाहरूको विकास गर्दै गएँ र लास्टको अब हेर्ने हो भने लास्टको चाहिँ म एउटा देखाइदिन्छु, यो पनि हेरिहाल्नु। अन्तिममा के बनाएँ त भन्दा यो कला बनाएको थिएँ। कसैले नागपरी भन्थे, कसैले जलपरी भन्थे। मैले एउटा नारी, एउटा महिला आफ्नो चाहिँ के भनेदेखि पानीको घैला यसो लिएर पोखरीबाट तलाउबाट बोकेर हिँडेकी जस्ती, तलतिर हेर्दा माछाको जस्तो पुच्छर भएकी, म मत्स्यगन्धा भन्दा नि फरक नपरी खालकी। र योभन्दा पछाडि चाहिँ मैले अर्को बनाउन सकेको छैन, भ्याएको छैन।
कति वर्ष भयो हजुरले यो?
मलाई चाहिँ यो 22 वर्ष कट्यो, 23तिर सुरु भएको होला। मैले अब एउटा कला बनाउनको लागि 6 महिनासम्म लगाएर बनाएको थिएँ। यो पल्ला छेउको कलालाई मैले 6 महिना लगाएर बनाएको थिएँ। यो विक्रमको हजुरबुवाको डेथ भएको दिन ल्याइएको कला हो यो। यो मैले मरिन खोलामा हाम्रो भच्चो विक्रमको चाहिँ हजुरबुवाको डेथ भएको थियो, त्यहाँ गयौँ र त्यहाँबाट लिएर आएको थिएँ मैले त्यो कला। अनि त्यसलाई 6 महिना लाग्यो, अरू 4 महिना 5 महिना 3 महिना त थुप्रो लगाएर बनाएको छ।